आमेन। साँच्चै तपाईँ र मेरो जीवन चाहिँ कति कति धेरै है, परमेश्वरले तपाईँ र मलाई बनाउनु निम्ति धेरै कुरा सोच्नु भएको छ। आज त्यो मैले विश्वासको बारेमा वचन दिँदै थिएँ, आज चाहिँ विश्वासीको अधिकारको बारेमा वचन दिँदैछु। साँच्चै परमेश्वरले तपाईँ र मलाई बनाउनको निम्ति मात्रै त्यति धेरै आकाश पृथ्वी तारामण्डलहरू बनाउनु भयो, तपाईँलाई मलाई दिने अधिकार चाहिँ कति होला कि? सोच्नुहोस् त, परमेश्वरले तपाईँलाई मलाई दिनको निम्ति नै, अधिकार दिनको निम्ति नै, परमेश्वरले तपाईँलाई मलाई अधिकार दिनको निम्ति नै यस पृथ्वीमा राख्नुभएको हो। तर हामीले कतिपय अवस्थामा त्यो अधिकारलाई प्रयोग नै गरेको छैनौँ। आउनुहोस्, आज हामी त्यो अधिकारको बारेमा पढ्नेछौँ, अधिकारको बारेमा बुझ्नेछौँ। त्योभन्दा अगाडि हामी एकचोटि प्रार्थना गर्नेछौँ वचनको निम्ति। महान परमेश्वर पिता, म तपाईँलाई यस समय धन्यवाद दिँदछु प्रभु मेरो येशू। आज परमेश्वर पिता तपाईँले हामीलाई दिनुभएको त्यो अधिकारको बारेमा हेर्न जाँदैछौँ। साँच्चै नै परमेश्वर पिता, यस समयमा नि प्रभु मेरो हृदयमा प्रभु तपाईँ बोल्नुहोस्, म होइन प्रभु। आजको वचन प्रभु तपाईँको प्रेरणाद्वारा लेखिएको हो। अनि परमेश्वर पिता, आजको वचन पनि परमेश्वर पिता प्रेरणा तपाईँकै प्रेरणाद्वारा आउनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। हामी वचनलाई याद गर्दछौँ प्रभु। आजको यो वचनमा परमेश्वर पिता तपाईँ आउनुहोस्। तपाईँको छोरा अनि तपाईँको छोरी तपाईँको वचन सुन्नको निम्ति, तपाईँलाई बुझ्नको निम्ति तिर्खाइरहेको छ प्रभु। उहाँहरूलाई तृप्त पार्नुहोस्, उहाँहरू तृप्त हुनेछ भने हामी घोषणा गर्दछौँ। धन्यवाद येशू प्रभु, आजको वचनमा प्रभु तपाईँ हुनुहोस्, येशू प्रभुको नाममा धन्यवाद। मैले अस्ति वचन दिँदै गर्दाखेरि लास्टमा एउटा पद छोडेर राखेको थिएँ, मत्ती 17:20-21। तपाईँहरूले त्यसलाई याद गर्नुभएको छ कि छैन? लगाइदिनुहोस् त, स्लाइडमा लगाइदिनुहोस् त। म बाइबल खोल्दिनँ, यहीँबाट पढिदिन्छु। मैले अन्तिममा यही पदलाई छोडेर वचनको अन्त्य गरेको थिएँ, तपाईँलाई याद छ कि छैन? यहाँ यसरी लेखेको छ, उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारण हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि त्यस डाँडालाई त्यहाँबाट हटिजा भन्यो भने पनि त्यो हटिजानेछ। आमेन। र तिमीहरूका निम्ति केही असम्भव हुने छैन, तापनि त्यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निकाल्दैन। आमेन। साँच्चै यो 20 र 21 पदमा विश्वासको बारेमा बोल्दै गर्दाखेरि यहाँ अधिकारको बारेमा पनि लेखिएको छ है। याद गर्नुभएको छ, यहाँ अधिकारको बारेमा पनि लेख्नुभएको छ, विश्वासको बारेमा मात्र होइन, अधिकारको बारेमा। त्यहाँ अधिकार के छ भने त्यो डाँडालाई हटिजा भन्यो भने त्यो डाँडा के हुनेछ? त्यही नै हो तपाईँ र मेरो अधिकार।